कुमारीबाट चाहिँ जन्मनु भएको थियो होइन। र उहाँ चाहिँ मृत्युलाई जितेर फेरि उहाँ चाहिँ जीवित भएर यो संसारमा 40 दिनसम्म रहनुभयो र 40 दिन पश्चात उहाँले आफ्नो शरीर पनि जिउँदै स्वर्गमा लिएर जानुभयो भनेर चाहिँ मैले सानसानो क्लासमा पढ्दाखेरि सुनेको थिएँ। र एकजनासित बाइबल रहेछ है, मलाई दिनुहोस् न बाइबल भनेर मैले चाहिँ मागेको थिएँ, तर उहाँसँग एउटा मात्र थियो, दिनु भएन होइन। त्यसकारण त्यत्तिकै नै त्यो कुरा चाहिँ बिर्सेँ मैले होइन। अनि पछि चाहिँ मैले 16-17 वर्षपछि मैले प्रभुलाई चाहिँ पूर्ण रूपमा चाहिँ पाउन सकेँ र येशू नै प्रभु हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले जान्न सकेँ। र आज संसारलाई र सबै मानिसहरूलाई चाहिँ येशूमा विश्वास गर्नुहोस् र त्यो विश्वास गरेर जीवन लिनुहोस् र विश्वास गरेर जीवन लिनको लागि पैसा तिर्नु पर्दैन, किनभने येशूले सित्तैमा जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। येशूले भन्नुभएको छ, बाटो सत्य जीवन म नै हो र जीवनको पानी म नै हो, जीवनको रोटी म नै हो र असल गोठालो म नै हो र संसारको ज्योति म नै हो भनेर येशूले भन्नुभएको छ। तपाईँले जसले पनि विश्वास गर्नुहुन्छ भने, यदि भगवान भनेर मान्नुहुन्छ भने येशूलाई मान्नुहोस्, किनभने येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरो चाहिँ मेरो जीवनमा मैले जानेर मैले सबैलाई बताउन चाहन्छु। जब चाहिँ म चाहिँ ईश्वर भनेर खोजी म हिँडेँ र म एउटा चाहिँ ईश्वर खोज्ने मान्छे सुरुमा थिइनँ, तर पछि गएर चाहिँ म ईश्वर खोज्ने मान्छे म बनेँ। र बनेपछि मैले चाहिँ आफ्नै आत्माबाट मैले मानिलिएँ कि ईश्वर हुनुहुन्छ र ईश्वरलाई खोज्नुपर्छ भनेर चाहिँ जब मैले चाहिँ ईश्वरलाई खोज्ने क्रममा चाहिँ जब म चाहिँ ईश्वर खोज्छु भनेर म चाहिँ अघि सरेर म हिँडेँ र हिँडेपछि म चाहिँ मैले प्रार्थना गर्न थालेँ र मैले जति पनि देवी देवता जानेको थिएँ र जति पनि मैले चाहिँ भगवान् भनेर जानेको थिएँ ती सबैलाई मैले प्रार्थना गर्न थालेँ। तर मेरो प्रार्थना हुन्थ्यो जङ्गलमा, हेर्नुहोस् है, जङ्गलमा मैले गएर प्रार्थना गर्न थालेँ र कतिचोटि मान्छेहरूले मलाई चाहिँ ल यो त सिद्धियो पनि भनेर भन्न लाए है, किनभने म जङ्गलमा गएर प्रार्थना गर्थेँ। त्यहाँ चाहिँ म 6 महिनासम्म प्रार्थना गरेँ र मैले जानेका देवी देवता र सबै कुराहरूलाई चाहिँ मैले समेटेर प्रार्थना गरेँ र अन्त्यमा चाहिँ मैले के भनेर प्रार्थना गरेँ त भने जसले यो संसारलाई बनाउनु भयो, आज मैले प्रत्यक्ष रूपमा देख्न पाएको छु, जसले भूमिलाई बनाउनु भयो, जसले डाँडाकाँडा बनाउनु भयो र जसले डाँडाकाँडामा मूल बनाउनु भयो, जसले ठुलो ठुलो सागर बनाउनु भयो, नदी बनाउनु भयो र जसले आकाश फिजाउनु भयो र आकाशमा सूर्यलाई राख्नुभयो र आकाशमा चन्द्रमालाई राख्नुभयो र आकाशमा तारामण्डलहरू राख्नुभयो र सारा संसार बनाउनु भयो, जसले देख्न सक्ने कुराहरू, देख्न सक्ने नसक्ने कुराहरू बनाउनु भयो, उहाँको बारेमा जान्न चाहन्छु, उहाँको बारेमा अरूलाई बताउन चाहन्छु, उहाँको बारेमा खोज्न चाहन्छु भनेर मैले जब जङ्गलमा गएर यो प्रार्थना गरिरहेँ र 6 महिनाको बिचमा चाहिँ येशू प्रभुले मेरो जीवनमा आउनुभयो र ती सबै देवी देवता मेरो मनबाट निकालेर फ्याँकिदिनु भयो। हेर्नुहोस् है, मैले येशू प्रभुलाई मात्र त्यो दिनबाट म प्रार्थना गर्न थालेँ कि उहाँ मात्र प्रभु हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ मेरो जीवनमा उहाँले चाहिँ मलाई प्रार्थनाको उत्तर दिनुभयो। त्यसपछि म मेरो जीवनमा सङ्घर्ष भयो, हेर्नुहोस् ठुलो सङ्घर्ष भयो है। र मेरो जीवनमा सङ्घर्ष भएपछि मलाई परमेश्वरले मलाई दर्शन पनि दिनुभयो र येशूले मलाई दर्शन दिनुभयो, उहाँ नै प्रभु हुनुहुन्छ भन्ने कुरो चाहिँ मेरो जीवनमा मैले पाएँ। र यो संसारमा यदि तपाईँ र म येशूमा विश्वास गर्छौँ र येशूलाई प्रभु भनेर मान्छौँ र उहाँको पछि हिँड्छौँ भने यो संसारमा कुनै माइकालाल छैन कि उहाँबाट हामीलाई छुट्याउन सक्ने है, किनभने येशू मात्र हुनुहुन्छ। हेर्नुहोस्, आज म तपाईँलाई क्लियर रूपमा भन्न चाहन्छु र तपाईँ येशूलाई विश्वास गर्दै हुनुहुन्छ भने उहाँलाई अझ फलो गर्नुहोस्, अझ विश्वास गर्नुहोस्, किनभने तपाईँको जीवनमा येशूले काम गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा येशू आउन चाहनुहुन्छ, मेरो जीवनमा येशू आउन चाहनुहुन्छ र तपाईँ र मलाई उहाँले चाहिँ आशिष दिन चाहनुहुन्छ। र यो कुनै संसारको कुनै माइकालाल छैन कि उहाँबाट तपाईँ र मलाई खोज्न सक्ने र उहाँबाट तपाईँलाई मलाई चाहिँ छुपाउन सक्ने कुनै माइकालाल छैन। हेर्नुहोस्, येशू मात्र हुनुहुन्छ। र मैले तपाईँलाई एउटा दर्शनको बारेमा तपाईँलाई भन्न गइरहेको छु। जब म प्रार्थना गर्नको लागि चाहिँ बसेँ र बसेपछि हेर्नुहोस् र अरू दर्शनहरू पनि छन् है, र त्यो दर्शन चाहिँ म तपाईँलाई किन भन्न गइरहेको छु भन्दाखेरि चाहिँ उहाँ मात्र परमेश्वर हुनुहुन्छ भनेर है। अनि जब चाहिँ म प्रार्थना गर्न बसिरहेको थिएँ र त्यति बेला बस्दाखेरि चाहिँ हेर्नुहोस्, अनि 2 मिटरको एउटा कालो अन्धकारले मलाई ढाक्यो। हेर्नुहोस्, बुझ्नुभयो, म प्रार्थना गर्न बसिरहेको छु र त्यो अवस्थामा चाहिँ त्यो अन्धकारले मलाई ढाक्यो र ढाकेपछि चाहिँ अनि मैले येशू प्रभुलाई धन्यवाद दिने क्रममा थिएँ र धन्यवाद दिँदै म अघि बढ्न गइरहेको थिएँ र जति मैले धन्यवाद दिइरहेको छु त्यो अन्धकार त्यति सानो भइरहेको थियो र त्यो अन्धकार सानो भइरहेको थियो। मैले येशू प्रभुलाई धन्यवाद जति दिइरहेको छु त्यो अन्धकार त्यति सानो भइरहेको थियो र जति मैले बाइबलका पदहरू जानेको थिएँ, प्रभु येशूको बारेमा जानेको थिएँ, ती सबै कुराहरू भुल्दै पनि गइरहेको थिएँ। र त्यो सानो अन्धकार चाहिँ जुन 2 मिटरको अन्धकार थियो नि, त्यो सानो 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 हुँदै गइरहेको थियो। हेर्नुहोस्, र त्यो अन्धकार हेर्नु एउटा सुन्तलाको दाना जतिको भइसक्यो हेर्नुहोस्। र मेरो जीवनमा धेरै अप्ठ्यारोपनहरू पनि मैले महसुस गरिरहेको थिएँ त्यो प्रार्थनाको बेलामा है हजुर। र त्यसपछि अनि जब चाहिँ मैले प्रार्थना गर्दै थिएँ, येशू धन्यवाद भन्ने मैले शब्दलाई मेरो मुखबाट उच्चारण गर्दै थिएँ, जोरसँग प्रभुको महिमा मैले गर्दै थिएँ है। त्यति त्यो अन्धकार सानो भएर एउटा सुन्तलाको आकारमा भइरहेको थियो। र त्यो सुन्तलाको आकारमा भएर पनि हेर्नुहोस् त्यो चाहिँ एउटा रायोको दानाको आकारमा झर्न थालिरहेको थियो। र मैले चाहिँ त्यो महसुस गरिरहेको थियो र त्यो अवलोकन गरिरहेको थियो मेरो आत्मामा, मेरो दिमागमा, मेरो मस्तिष्कमा र मेरो जीवनमा मैले त्यो अवलोकन मैले गरिरहेको थिएँ र कि मैले येशूलाई धन्यवाद दिइरहेको छु। र कसैले मेरो म भित्रबाट चाहिँ येशू भन्ने शब्दलाई चाहिँ निकाल्नको लागि चाहिँ कोसिस गरिरहेको थियो। त्यो अन्धकारको एउटा शक्ति थियो है, र त्यो शक्तिले कोसिस गरिरहेको थियो, तर म येशूलाई म धन्यवाद दिइरहेको थिएँ, धन्यवाद दिइरहेको थिएँ है। र जब धन्यवाद दिँदै थिएँ, दिँदै थिएँ र येशू प्रभु मेरो जीवनमा हुनुभएको कारणले त्यो जुन दर्शन र त्यो एउटा खतरा एउटा परीक्षा अथवा त्यो कुराबाट प्रभुले मलाई बचाउनु भयो। र जुन शक्तिले मलाई चाहिँ आक्रमण गरिरहेको थियो र त्यो शक्तिलाई मैले पराजित गरेँ। येशूले मलाई पराजित गर्नको लागि सहायता गर्नुभयो। किनभने जब मैले येशूलाई विश्वास गरेको थिएँ अनि मात्र उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। आज तपाईँको जीवनमा, मेरो जीवनमा प्रभु येशूले काम गर्न चाहनुहुन्छ। र यो दर्शनद्वारा तपाईँलाई मैले के भन्न चाहेको त भन्दाखेरि चाहिँ यी सबै कुरा मैले भुलेँ, संसार आफैलाई पनि मैले भुलेँ, तर येशू धन्यवाद भन्ने शब्द चाहिँ त्यहाँबाट निस्कँदै थियो, मेरो मुखबाट निस्कँदै थियो। तर भित्रपट्टिबाट त्यो येशू भन्ने शब्दलाई चाहिँ निकाल्नको लागि केही एउटा शक्ति त्यहाँ थियो, तर त्यो अन्धकारको शक्ति थियो, बुझ्नुभयो। र मैले चाहिँ त्यहाँबाट के जाने त भन्दाखेरि यो संसारमा कुनै पनि माइकालाल छैन रहेछ कि हाम्रा प्रभु येशूबाट वञ्चित गरेर राख्न सक्ने। र यो संसारलाई कुनै त्यस्तो शक्ति छैन कि यो संसारलाई आफ्नो कब्जामा राख्न सक्ने। यो प्रकृतिलाई उहाँले चलाउनु भएको छ, यो प्रकृतिको नियम चाहिँ उहाँले चलाउनु भएको छ, यो प्रकृतिको नियमलाई उहाँले स्थापना गर्नुभएको है। आज मान्छेहरूले भन्दै थिए, ए मैले तारा झारिदिन्छु कसैले भन्थ्यो होला, ए म चाहिँ चन्द्रमा झारिदिन्छु भनेर कसैले भन्थ्यो होला है, म चाहिँ आकाश झारिदिन्छु भनेर कसैले भन्थ्यो होला। किन भन्न सकेका छैनन्? किनभने यो प्रकृतिलाई हाम्रा प्रभु येशूले चलाउनु भएको छ। मैले किन भन्छु भने यो कुरा चाहिँ मैले यो सबै कुराहरू मैले दर्शनबाट पाएर यो संसारलाई चाहिँ प्रभु येशूले चलाउनु भएको छ र यो संसार उहाँको हत्केलामा चलिरहेको छ र कुनै यो संसारमा अरू शक्ति छैन। शक्ति छ, ती सबै शक्तिले उहाँलाई ढोग्नुपर्छ, येशू प्रभुलाई ढोग्नुपर्छ, किनभने उहाँ मात्र परमेश्वर हुनुहुन्छ भनेर मैले मेरो जीवनमा मैले जानेर यो कुरा अरूलाई पनि मैले बताउनको लागि चाहन्छु। किनभने मैले सुरुमा यही प्रार्थना गरिरहेको थिएँ कि तपाईँको बारेमा जान्न चाहन्छु र तपाईँको बारेमा मैले विश्वास गर्छु र अरूलाई पनि बताउन चाहन्छु कि येशू नै प्रभु हुनुहुन्छ भनेर मैले जाने र आज म तपाईँलाई बताउँदैछु र सारा संसारलाई पनि बताउन चाहन्छु। र मेरो जीवनमा मैले चाहिँ यी सबै कुराहरू म संसारलाई म चाहिँ देखाउन चाहन्छु मेरो जीवनबाट भनेर चाहिँ मैले चाहिँ सम्पर्क गरेको छु है। जुन प्रभु येशूलाई मैले विश्वास गरेर यी सबै कुराहरू पाएको छु र मेरो जीवनमा यस्ता यस्ता कुराहरू भयो कि ती कुराहरू मैले तपाईँलाई अहिले छोटकरीमा मैले भन्दैछु कि र येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा मैले जाने र तपाईँलाई मैले जनाउन चाहन्छु। र आज तपाईँ येशूमा आउनुहोस्, येशूमा विश्वास गर्नुहोस् र तपाईँको जीवनमा प्रगति चाहनुहुन्छ भने येशूमा घुँडा टेक्नुहोस् र येशूलाई मान्नुहोस् र येशूले तपाईँको जीवनमा तपाईँलाई आशिष दिनुहुनेछ। र मैले छोटकरीमा यो कुराहरू तपाईँलाई बाँड्न चाहन्छु र तपाईँलाई दिन चाहन्छु येशूको सन्देश है। र यो कुरामा तपाईँ यत्तिकै राख्न चाहन्छु र अरू बाँकी कुराहरू फेरि गर्दै गरौँला। ल।